बाई the way, म आफै ब्रडकास्ट, अडियो भिडियो स्टुडियो र DJI लगायत भ्लगिङको सामानको सप्लायर पनि हो। तर आज मैले यो ड्रोन अर्डर गर्दाखेरि मलाई ड्रोन चाहिँ कतिखेर आउँछ जस्तो भइरहेको थियो र मेरो आफ्नो स्टोर छ, अदि स्टोर, यो धापाखेल 23 मा रहेको छ र दिनभरि अलिकति पानी परिरहेको हुँदाखेरि ड्रोन आउन अलिकति ढिला भयो र म वेट गरिरहेको थिएँ। फाइनल्ली ड्रोन मेरो स्टोरमा आइपुग्छ र मैले यसलाई फर्स्ट टाइम, धेरै क्लाइन्टलाई ड्रोनहरू त मैले बेचेँ, तर आफूले कुनै पनि क्लाइन्टको सामानहरू हामीले अनबक्स गरेर अथवा बक्स खोलेर हामी दिँदैनौँ। त्यसैले आफ्नो लागि आएको सामान चाहिँ मैले आफै खोल्ने विचार गरेर मैले यो आफ्नो स्टोरमा पहिला अनबक्सिङ गर्छु र यो CCTV फुटेजबाट चाहिँ मैले यो फुटेज लिएको छु। मैले त्यसको भिडियो त बनाएको थिइनँ। तर कस्तो हुने रहेछ भने हामी पडकास्टको सामान पनि सप्लाई गर्छौँ र सबभन्दा पहिला चाहिँ मैले पडकास्टको आफ्नै स्टुडियो बनाएर मैले 10-12 एपिसोड जति पहिला सुट गरेको थिएँ। त्यही भएर कतिपय अवस्थामा चाहिँ आफ्नो पर्सनल इन्ट्रेस्ट भन्दा पनि केही सामानहरू सिकेको चाहिँ मलाई पनि एकदमै मनपर्छ र मैले पनि यो ड्रोनलाई पहिला स्टोरमै अनबक्स गरेँ र म घरमा आएर त्यसलाई अपग्रेड गरेँ, एक्टिभेट गरेँ र त्यही बेलामा बत्ती पनि गएको थियो अपग्रेड गर्दै गर्दाखेरि।
भिडियो र कन्टेन्ट बनाउने पनि एउटा रहर नै हो र त्यसको लागि अब मेरो मोटो भ्लगको लागि चाहिँ मसँग ड्रोन छ, अनि त्यसपछि यो RC2 remote छ, माइक छ, त्यसै गरी ओस्मो 360, यो पकेट 3 चाहिँ यो गिम्बल एम्बेडेड क्यामेरा छ, त्यस्तै गरी अडियो, माइक्रोफोन, एडिटिङ सेट, यो सबै भएपछि बल्ल एउटा भ्लग चाहिँ राम्रो हुन्छ। र आज मैले ड्रोनको चाहिँ फर्स्ट मेरो फ्लाइ मैले ट्राई गरेको थिएँ र अब फ्युचरमा त ड्रोनको राम्रो सटहरू आइ नै हाल्छ, त्यो त डेफिनेटली आउँछ। तर फर्स्ट ड्रोन ट्राई चाहिँ मैले आज गरेको छु र म आज यो भिडियोमा चाहिँ फर्स्ट ड्रोन सटको चाहिँ फ्लाइको ट्राई भिडियो पनि म राख्छु। र अदि मोटो भ्लग चाहिँ अब नेक्स्ट एपिसोडबाट चाहिँ अलिकति अझ राम्रो फुटेजहरू अझ व्यवस्थित तरिकाले आउने मैले सोचिरहेको छु। हेरौँ, अब नेपालमा हामी धेरै ठाउँहरू घुम्न बाँकी छ भनौँ न, मैले चाहिँ घुमेको छैन र मलाई आफ्नो देशको प्राय सबै ठाउँ घुम्न मन छ, त्यसैको लागि मैले यो कोसिस गरिरहेको छु। र मेरो फिल्ड पनि यही अडियो भिडियो फिल्ड नै भएको भएर अब केही समय निकालेर चाहिँ वर्षमा 2-3 वटा अथवा 4 वटासम्मको भ्लगको चाहिँ मैले कोसिस गर्दैछु। यो चाहिँ मेरो ओस्मो 360 हो, यो पनि मेरो नयाँ हो। त्यस्तै मैले फर्स्ट मेरो मुस्ताङको भ्लग चाहिँ यही गिम्बलबाट खिचेको हो र यो चाहिँ अलिकति POV सटहरू लिनलाई चाहिँ ठिकै हुन्छ। यसको चाहिँ गिम्बल स्टेबलाइजर भएको कारणले गर्दाखेरि अरू सटहरू लिन चाहिँ ठिकै हुन्छ, तर यो आउटडोर वाटरप्रुफ नभएको कारणले गर्दाखेरि मोटो भ्लगको लागि चाहिँ यो त्यति राम्रो हुँदैन। त्यसको पनि आफ्नै विशेषता रहेको छ। इन्टरभ्यूहरू अरू फलोअप सटको लागि चाहिँ राम्रो हुन्छ। त्यसै गरी मसँग यो लिटो X1 Fly More combo ready भएको छ। अब यसको चाहिँ 3वटा ब्याट्री, यो चाहिँ RC2 remote जो चाहिँ यो छ। ल, अब आज यो ड्रोनलाई मैले मेरो फर्स्ट ट्राई त्यति राम्रो भएको छैन किनभने म पनि सिक्दैछु। त्यसको DJI कै फ्लाइट सिमुलेटरको मैले सिम्पल ट्रेनिङ सुरुमा लिएँ र यसलाई एक्टिभेसनहरू गरिसकेपछि मैले चाहिँ आफ्नै घर माथिबाट यसलाई उडाएर मैले ट्राई गरेको छु। अब फ्युचरमा चाहिँ अब राम्रोसँग यसको प्रपर युटिलाइज गरेर म चाहिँ त्यसबाट भिडियो बनाउने छु, जो चाहिँ मोर क्लियर अनि राम्रो अनि त्यसपछि टप भ्यूको कभरेज हुनेछ। त्यसै गरी यो DJI microphone, यसले चाहिँ अडियो एकदम राम्रो आउँछ। यो माइक 2 हो र यो चाहिँ DJI को सबै प्रडक्टहरूसँग कनेक्ट हुन्छ। ल, मेरो फर्स्ट ड्रोनको फ्लाइट सट हेरौँ है त।
To golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire. Hey, I'm never the same. Whenever you're calling my name, I'm taking my sweet time. Hey, whatever the plan, I know I'm holding the best of me out of my hand. I know you always understand. Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side.
भर्खरै केही समय मात्रै ललितपुरदेखि अप्पर मुस्ताङ 470 किलोमिटरको मोटो भ्लगको एउटा मेरो फर्स्ट एपिसोडको 5वटा एपिसोडहरू युट्युबमा रिलिज भइसकेको छ। हेलो नमस्ते गाइज, म शिवम अधिकारी, अदि मोटो भ्लग यहाँहरूलाई कस्तो लागिरहेको छ? यो मेरो पहिलो प्रयास हो र आउने दिनहरूमा अब ग्याजेटहरू सहितको मेरो भ्लगिङ चाहिँ अझ कम्प्लिट हुनेवाला छ। म यसै गरी देशको विभिन्न ठाउँमा घुमेको भिडियोहरू यहाँहरूमाझ ल्याउनेछु। Keep watching and supporting Adi Moto Vlog. मोटो भ्लगिङको मजा नै छुट्टै। हाम्रो एक्साइटमेन्ट यस्तो बढ्दै जान्छ कि हामीले वरिपरि देख्ने डाँडा, कालीगण्डकी नदी र सफा सुन्दर मुस्ताङको वातावरणले हामीलाई एकदमै अट्र्याक्ट गरिरहेको छ। कालीगण्डकी नदीको किनारै किनार मरुभूमि जस्तै देखिने मुस्ताङका पहाडहरू र चिसो हावाको स्पर्शसँगै गरिने यो यात्राले मनलाई छुट्टै शान्ति दिन्छ। झन पानी परिरहेको मौसम हेर्दाखेरि अद्भुत र अनौठो लागिरहेको छ। मुक्तिनाथको पवित्र भूमि पछाडि छाड्दै हामी अगाडि बढ्यौँ अप्पर मुस्ताङतर्फ। हजारौँ वर्ष पुराना गुफा बस्तीहरू, प्राचीन ढुङ्गाका घरहरू र तिब्बती संस्कृतिले भरिएको यो उपत्यकाले समयलाई नै रोकेको जस्तो आभास गराउँछ। प्रकृतिले कसैलाई मनमोहक बनाउँछ भने त्यहीँ बस्ने मान्छेलाई त्यही प्रकृतिले कठिन बनाउँछ। जति जति अगाडि बढिन्छ भूगोलले अझ अनौठो रूप लिन्छ। हावाको वेगसँग लड्दै राता र सुन्तला रङका विशाल पहाडहरूको यो बाटो जो कोहीको पनि साहसको परीक्षा लिन्छ। लोमानथाङमा बस्ने ठूलो हृदय भएका त्यहाँका नेपालीहरूको आतिथ्य देख्दा मनै लोभिन्छ। एउटा मेरो फर्स्ट एपिसोडको 5वटा एपिसोडहरू युट्युबमा रिलिज भइसकेको छ। तपाईँहरूले त्यसलाई सब्सक्राइब गरेर हेर्न भ्याउनु भएको छ कि छैन? यदि भ्याउनु भएको छैन भनेदेखि मेरो युट्युब च्यानल अदि ड्यास मोटो ड्यास भ्लग, अदि मोटो भ्लगमा गएर हेरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। मैले वास्तवमै आफूले पनि यो नेपालको सुन्दर ठाउँहरू हेर्ने र यहाँहरूलाई पनि देखाउने मेरो एकदमै कोसिस रहनेछ। जिन्दगी हो, रमाइलो गर्ने, काम पनि गर्ने र देशको पनि विकासमा अथवा देशको चाहिँ राम्रो ठाउँहरूको प्रवर्धन पनि गर्ने सबैजनाको उद्देश्य हुनुपर्छ। यो देश हामी सबै मिलेर बनाउनुपर्छ। हामीले पाएका छौँ यति सुन्दर देश। यहाँहरूको समय एकदमै राम्रो बितोस्। समयको लागि धेरै धेरै धन्यवाद।